अलिकति कोलाहल कम गरेर बेलुकाबाट सुरुवात गर्छौँ।
अब यो यसको योजना के छ, कति दिन लाग्छ भत्काउन, यसलाई व्यवस्थापन गर्न र निर्माण कार्य कहिलेबाट सुरु हुन्छ?
यो चाहिँ आजदेखि सुरु भयो। त्यसपछि यो सम्म एउटा साइट क्लियरेन्स गरिसकेपछि व्यवस्थित बस पार्क के अरे पार्क बनाउनुको लागि सुरुवात हुन्छ। यो चाहिँ सुरुवात हुन्छ अब।
जस्तो महानगरपालिकाले योभन्दा धेरै पहिला 7-8 वर्ष अगाडि पनि यो लाइन्स बिल्डिङ भनेर फिर्केको अवैध संरचना भनेर भत्कायो, डोजर यसरी नै चलायो, त्यहाँ पुनर्निर्माण गरेर अहिले फेरि सञ्चालनमा आएको छ। यो त्यस्तै हुन्छ कि हुँदैन?
यो विगतमा 7 वर्ष अगाडिको सोध्नुभयो। 7 वर्ष अगाडि म थिएन, अहिले म जे थिएँ त्यो सोध्नुहोस् कि तपाईँले। म थिएँ, मैले भत्काइदिएँ त होइन।
अब भत्कियो भत्क्यो भत्क्यो, अब कसैले यहाँ बनाउनु मिल्दैन।
जे भएको त्यो भत्काउने हो कि अरूले कसले गरेछ अब हामीले भत्काउने हो। हामीले जुन गैर कानुनी रूपमा बनेको संरचनाहरू पहिला महानगरपालिका सुरु गर्नुपर्छ नि, हामी सुरुवात गरेको छौँ। त्यो तपाईँले लाइन्स बिल्डिङ भन्नुभयो, अब पोखरा ग्यालेरी भन्नुभयो, अनि आर्ट ग्यालेरी भयो, सबै कुराहरू छ नि। महानगरपालिकाभित्र बसेकाहरू पहिला आफ्नो संरचना भत्काएर हामी सुरुवात गर्नुपर्छ, हामी सुरुवात गरेका छौँ। त्यसरी
अब तपाईँले यो सुरुवात गर्दा अब हामी आम नागरिकले तपाईँले को मातहतमा बन्ने यहाँको अत्याधुनिक शौचालयमा कहिले जान पाउँछौँ?
जहाँसम्म यो वर्षभित्र जान पाउनुहुन्छ तपाईँहरूले। यो भित्रै हाम्रो चाहिँ किन महानगरपालिका नीति तथा कार्यक्रम भयो, बजेट छुट्टा छौँ, अब यो त अवश्य बन्नै पर्छ। त्यसरी
9 नम्बरभित्र पर्ने अवैध संरचनाहरूको चाहिँ के भन्नुहुन्छ?
हामी अब क्रमिक रूपमा हामी भत्काउँदै जान्छौँ। हामी चाहिँ
मेयर साहबकै अवैध संरचना भन्छ हेलो स्टेसनरी,
कुन चाहिँ त्यो मलाई थाहा नभएको कुरा भन्नु भएन, जुन अवैध छ त्यो चाहिँ भत्किन्छ, त्यो अहिले थाहा छैन।
तपाईँलाई थाहा छैन।
कति संरचनाहरू अवैध छ यहाँ तपाईँले केही डाटा निकाल्नुपर्छ तपाईँको वडामा?
होइन, मोटामोटी अब कति कसैको मापदण्ड विपरीत घर बनाएका यस्ता डाटाहरू केही मात्रामा आएका छन् र एउटा नागरिक समाजले पनि हामीलाई अगुवा गरिराखेको छ, झकझगाउनुपर्छ। त्यो क्रमिक रूपमा अब हामी चाहिँ जुन चाहिँ नियमभन्दा बाहिर बनाएका संरचनाहरू पनि भत्काउन सुरु गर्छौँ। अहिले तपाईँले हेर्नुहुन्छ भने यहीँ छ, तपाईँहरू कृपया मिडिया साथी भन्छु, जस्तै यो चाहिँ क्षेत्रीय हुलाक कार्यालय छ, तपाईँको त्यो कम्पाउन्ड घेरिराखेको छ कि यो पनि अब हामी सुरुवात गर्छौँ। त्यो पनि हामीलाई रिपोर्ट त गर्नु पर्ने एकजना यो छ भन्ने कुरा भने अब त्यो पनि हामी चाहिँ केही मात्रामा त्यो पनि हामी भत्काउँछौँ। त्यसरी चाहिँ एउटा खुल्ला एउटा वातावरण राम्रो सिटी कसरी बन्नुपर्छ, आफ्नो वडा कसरी बनाउनुपर्छ, हामी सचेत छौँ, त्यो बन्छ।
सरकारले पैसा दिन्छ बनाउने, फेरि सरकारकै पैसामा भत्काउने, अचम्म भएन यो चिज? फेरि तपाईँले हुलाकको कुरा गरिरहँदा फेरि
हामीले यसमा त कहाँ दिएछौँ हामीले? नो नो नो, हुलाकको आफ्नो मापदण्ड बनेको छ, मापदण्डभन्दा विपरीत बनाएको चिज भत्काउने भनेको हामीले चाहिँ मापदण्डभन्दा विपरीत बनाएको चिजहरू भत्काउने भनेको चाहिँ त्यसरी चाहिँ है।
हस् हस्।
केही छ छैन?
तपाईँको के छ यो विषयमा? अब यहाँ
ठिक छ। यसो होइन, अध्यक्षज्यूको मिसन अनुसार हामी यस तयार छौँ। हामीले उहाँलाई सघाउने उहाँको मिसनलाई। ठिक छ।
किन भन्दा जनप्रतिनिधिले बोल्ने काम हो होइन, निर्णय गर्ने काम हो, प्रशासनिक रूपमा काम गर्ने कर्मचारीहरूले हो, कतिको अप्ठ्यारो छ?
एउटा होइन, कानुनी रूपमा यसलाई रित पुऱ्याएर अत्यन्त यसलाई अत्यन्त अत्यन्त रित पुऱ्याएर अध्यक्षज्यूले सबैको चाहिँ एउटा सहमतिमा यो काम गर्नुभएको छ। तपाईँहरूको पनि सहयोग छ। एकदम चाहिँ यसलाई चाहिँ निरन्तरता दिनुपर्छ, यसलाई राम्रो बनाउनुपर्छ। धन्यवाद।
भत्काउन जति जति छिटो भयो बनाउन त्यति ढिलो हुन्छ होइन।
हस् हस्। अगाडि मेयर साहबले नि भन्नुभयो बन्छ, क्रमशः बन्छ, यो सुरुवात हो, आजबाट सुरुवात भएको हो। हस्।
पोखराको लेकसाइड सेदीमा रहेको वायुके सुपर मार्केटमा सटर बुकिङ खुला। विदेश जाने होइन, नेपालमा नै केही गर्छु भन्नेहरूका लागि पोखराका युवा व्यवसायी युवराज खतिवड़ाले सञ्चालन गरेको यो बजारमा आउनुहोस्, लगानी गर्नुहोस् र व्यवसायी बन्ने सपना पूरा गर्नुहोस्। आउँदै गरेको दशैं तिहारको अवसरमा विशेष छुटको पनि व्यवस्था रहेको छ। सम्पर्क YUK super market, Pokhara Lakeside Sedi, Pame Khapaundi जाने बाटोमा। सम्पर्क 9856029113।
ल हजुरलाई शुभकामना, बधाई, धन्यवाद।
Thank you, धन्यवाद हजुरलाई।
काठमाडौँको हाम्रो के भन्छ नगर प्रहरी प्रमुख जस्तै हजुरले पनि मेयरलाई साथ दिनुहुन्छ भन्ने ढुक्कमा छु।
त्यो त अब दिनु परिहाल्छ, आफ्नो मेयरलाई त मेयरले लगाएको काम गर्ने, मेयरले भनेकोलाई त मान्नु परिहाल्यो। अब यो अभियान अब सुरु भएको छ, यस्ता अभियानहरू अब हाम्रो आदेशअनुसारको कार्यान्वयन हुँदै जान्छ।
अरू केही छ?
पोखरामा सबैतिर कार्यान्वयन हुन्छ नि,
हुन्छ, अब आदेश भइसकेपछि सबै ठाउँमा कार्यान्वयन हुन्छ।
अन्डरग्राउन्डमा पार्किङहरू सबै।
अन्डरग्राउन्डको 35 दिने हामीले सूचना जारी गरिसकेका छौँ। त्यो 35 दिनभित्र उहाँहरूले हटाउनु भएन भने यही अनुसारको हटाइन्छ।
अनि महिलामा खास के बनाउने योजना हो?
अब यसलाई पार्किङको व्यवस्था गर्ने भन्ने कुरा भएको छ, पार्किङको व्यवस्था गर्ने नै भएको छ। अब यो महेन्द्र पुल अब यो अलि व्यस्त ठाउँ पनि भएको हुनाले, अब गाडीहरूले गर्दा अलि बाटो साँघुरो भएको हुनाले यहाँ पार्किङ गरिदिन सकियो भने बाटो खुल्ला हुन्थ्यो, अलिकति चाक्लो भएर अलिक सवारी साधन आवागमनमा अलि राम्रो हुन्थ्यो कि भनेर।
स्थानीयको साथ सहयोग समर्थन रहेको छ।
छ, सबैको समर्थन भएर नै अहिले हाम्रो यो काम सफल भएको छ, नत्र हामी एक्लै नगरपालिकाले मात्र यो सम्भव हुँदैन। पत्रकार मित्रहरूले, स्थानीयहरूले, महानगरपालिकाको संयुक्त र प्रशासनको संयुक्त अभियानबाट यो काम सफल भयो। Thank you, धन्यवाद।
हस्, धन्यवाद, शुभकामना।
हस् हस्, नमस्कार।
फुल दिएर स्वागत गर्नुभएको थियो, यो छोडिदिनु भनेर अनुरोध पनि गर्नुभयो। यो यस सटरहरूका चाहिँ भाडा उठेको छैन भन्ने छ, तपाईँले के जानकारी पाउनु भएको छ?
बास
के पाउनु भएको छ?
होइन, जस्तै भाडा छ नि रासोको कुरा हो, रासो तिर्ने उहाँहरूको कुरा हो र उहाँले अवश्य तिर्नुपर्छ र तिर्दै पनि राखिराख्नु भएको छ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ
कसले उठाएको रहेछ, कति उठाएको रहेछ भन्ने
होइन। त्यो अब हामीभन्दा अगाडि आयो सुरुवात भएको मोटामोटी हामीले थाहा पाएअनुसार 3 करोड जति उहाँहरूबाट उठ्न बाँकी छ कि यही सटरबाट।
त्यही सटरहरूबाट कसको नाममा चाहिँ के भन्ने भन्नु मिल्छ?
सबै जुन जुन व्यवसाय गर्नुभएको छ उहाँको सबैको नाममा छ।
कति समयदेखि उठेको तिर्नु भएको छैन?
हजुर होइन, यो विगत यो 3 वर्षदेखि तिर्नुभएको छ
कति समयदेखि उठेको तिर्नु भएको? महानगरको थ्रु केही प्रोसेस भएको छ, केही जानकारी पाउनु भएको छ यो उठाउनको लागि, भाडा उठाउनको लागि?
भन्नाले हजुर होइन पहल भइरहेको त्यो त हामीले चाहिँ उहाँहरूलाई 35 दिनको सूचना थियो भने त्योभन्दा अगाडि हामीले 7 दिनको सूचना, त्यसपछि फेरि व्यवसायलाई 7 दिनको सूचना, त्यसपछि बल्ल हामी 35 दिनको सूचना गरेको हामीले चाहिँ तपाईँले तिर्नुपर्ने बकौदा तिरेर के कस्तो छ भनेर हामीले चाहिँ उहाँलाई सूचना गरिसकेको हामीले चाहिँ त्यसले गर्दाखेरि।
धन्यवाद। यो सटर त भयो, अब यो के अरे यो ग्राउन्ड लेभलको चाहिँ जुन सफा गर्ने भनेको छ नि,
अन्डरग्राउन्ड।
हजुर
खाली गर्ने भन्ने चाहिँ अब 35 दिन गरेपछि अर्को पनि पर्ने बेला भइसक्यो, के छ तपाईँहरूको तयारी?
ए होइन, त्यो त भइरहेछ। उहाँले सोधपुछ सोधे एउटा हामी कस्तो भने एउटा चाहिँ पब्लिकसँग कसरी काम गर्नुपर्छ, सुरुवात गर्नुपर्छ। विगत जस्तै हामी रुवाबासी गरेर विभिन्न ठाउँमा तपाईँ देख्नु त्यस्तो गर्नु नै एउटा हामी सिम्बोलिक रूपमा हामीले चाहिँ गुलाबको फुल दिएर हामीले चाहिँ होइन कृपया तपाईँको 22 गतेसम्म तपाईँको बस्ने अधिकार छ, कृपया त्योभन्दा चाँडै छोडिदिनुहोस् भनेर हामीले सिम्बल गरेर आज सबै उहाँ व्यवसायले छोड्नुभयो त गरे राम्रो गरेर हुँदो रहेछ भनेको यो उदाहरण पनि हो, एउटा नेपालभरि देखिने एउटा उदाहरण पनि हामीले दिनु खोजेको। सबै छोड्नु। आज तपाईँ यत्रो मिडिया साथीहरू हुनुहुन्छ, कोही विचलित हुनुभयो, सोधपुछ छोड्नुभयो, हामीलाई सहयोग गर्नुभयो। यो नि यसरी काम गर्नुपर्छ, विकासको मोडल यो पनि हुनसक्छ पब्लिकसँग भनेर हामी सुरुवात गरेको छ। त्यसले गर्दा जुन छोड्नुभयो एउटा सन्देशमूलक पनि यो सुरुवात हो यो चाहिँ यसरी चाहिँ।
जस्तो यो मेन सिटी हो यो पोखराको, त्यहाँनिर चाहिँ ग्राउन्ड फ्लोर जुन पार्किङको लागि खाली गर्न भनिएको छ नि, त्यो प्रोसेस कहाँ पुग्यो भन्ने
हजुर होइन कन्टिन्युस भइरहेको छ, त्यसमा 35 दिन कन्टिन्युस भइरहेको छ।
कतै पहल भएको तपाईँले केही गर्नु भएको छ?
होइन पहल चिठी काटेछौँ हामीले चाहिँ। अब सबभन्दा धेरै बजार एरिया मेरै वडा भएको हुनाले सबै उहाँ तयारी हुनुहुन्छ, सामान सार्दै हुनुहुन्छ, उहाँहरूले सार्दै हुनुहुन्छ भनेपछि हामीले पनि कुरिदिनु पर्ने हुन्छ। उहाँ तयारी हुनुहुन्छ, सबै हामीलाई दिनुहुन्छ।
यस 35 दिनको सूचना सकिएपछि नसरेकोमा डोजरै लाउने हो,
होइन त्यो तल त डोजर लाएर हामी सुरुवात गर्छौँ, गर्छौँ गर्छौँ गर्छौँ
ताला लाउने हो।
डोजर लगाउनुहुन्छ?
अवश्य।
यो अबको 35 दिनभित्रमा पनि भएन भने डोजर लगाउनु।
हजुर अवश्य, हामी त पब्लिकसँग कोर्डिनेसन गरेर काम गर्ने हो। जस्तै आज हामी 35 दिनमा हामी गऱ्यौँ नि त यो चाहिँ होइन, उहाँले छोड्नुभयो, त्यसै गरी छोड्नुहुन्छ जस्तो लाग्छ यो चाहिँ।
जस्तो अध्यक्ष यो चाहिँ अब तपाईँहरूले भत्काउनु भयो होइन, उठ्न बाँकी पनि होला रकम चाहिँ, यो उठ्ने हो कि अब छोडिदिने हो यो?
हजुर होइन, त्यो कुनै पनि रासो भनेको उहाँले छोड्दैमा उहाँलाई छुट हुँदैन के। नेपाल सरकारलाई पनि त बगौदामा रहिरहन्छ त उहाँको त, यो फर्मको त 7 पुस्तासम्म उहाँले तिर्नुपर्छ। त्यो म छोडेर गएँ भनेर पाउनुहुन्न के। यो त तपाईँले यदि चाहनुहुन्छ भने को कोले तिर्न बाँकी छ भने तपाईँ महानगरपालिका जान सक्नुहुन्छ, तपाईँको लिसै हामी दिनु तयार छौँ तपाईँलाई।
त्यो पनि भयो। बढी गएको रकम कसरी पाउँछ र हामीले यो हामीले भाडा तिर्दाखेरि बढी गएको पैसा हामीले दिएर त हाम्रो पैसा रिटर्न आउँछ कि आउँदैन? ल भन्नुहोस् तपाईँले त्यो कुरा पनि।
अनि त बढिदिएको त तपाईँले रासो गरेर सोध्ने नि।
हो, त्यो नि चाहिने हामीलाई त, किनभने तपाईँले भन्नुभयो पैसा माने हामीले, तपाईँ
हो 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 अँ
पोखराको लेकसाइड सेदीमा रहेको वायुके सुपर मार्केटमा सटर बुकिङ खुला। विदेश जाने होइन, नेपालमा नै केही गर्छु भन्नेहरूका लागि पोखराका युवा व्यवसायी युवराज खतिवड़ाले सञ्चालन गरेको यो बजारमा आउनुहोस्, लगानी गर्नुहोस् र व्यवसायी बन्ने सपना पूरा गर्नुहोस्। आउँदै गरेको दशैं तिहारको अवसरमा विशेष छुटको पनि व्यवस्था रहेको छ। सम्पर्क YUK super market, Pokhara Lakeside Sedi, Pame Khapaundi जाने बाटोमा। सम्पर्क 9856029113।
जानकारी दिनुभयो अहिले हामीलाई दुःख लाग्यो नि, यो ठाउँ त हामीले हुर्केर बनाएको गरेको ठाउँ नि त यो त।
हजुर अँ अँ
तपाईँले आएर अमासी गर्दा भत्काउँदाखेरि हामीलाई मन दुख्छ नि त यो त।
अँ
त्यो तपाईँले भन्नुभयो, मैले माने त्यो कुरामा।
अँ अँ
तपाईँले अब बढी गएको रकम दिन सक्नुभयो नि, होइन बस्नु न, तपाईँ कहाँ जानु भएको बस्नु न, कुरा सिद्धिँदैन न तपाईँहरू।
ल ल अँ ल भन्नु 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 भन्नु
हामी नि एउटा जनता भन्दा कुरा पाएँ नि भन्न त। तपाईँले त्यो भन्न पाउनु हुन्न अङ्गो।
ल भन्नु।
तपाईँहरू माथि पोस्टमा हामी छैन, तल छु हामी त अहिलेसम्म। हामी पनि एउटा भोट दिएर अगाडि बढ्ने मान्छे हो। ऊ सरको र्यालीमा म पनि हिँडेको, नहिँडेको भन्दिनँ म। म पनि 9 नम्बर वडाबाट हिँड्छु अझै पनि हिँड्नलाई। मैले चिन्छु अझै पनि, केही भन्दिनँ म। मैले विरोध गरेको छैन।
अँ
मैले सिर्फ के छु, हाम्रो भरि गएको रकम हामीलाई पाउँछ कि पाउन्न त्यो सोधेको।
तपाईँले आफूले तिर्ने भन्दा बढी रकम तिर्नुभएको छ भने पाउनुहुन्छ तपाईँले फर्काएर।
अनि एउटा कुरा तपाईँले भत्काउनु भयो, अलिक क्षतिपूर्ति भयो भने तपाईँहरूको जिम्मा हुन्छ कि हामीले गर्नुपर्छ?
हजुर
हामीले हटाउँदाखेरि दिने।
हामीले यस्तो यस्तो तपाईँहरूलाई हामीले 7 दिनको सूचना दियौँ, ओके, त्यसपछि फेरि 7 दिनको दियौँ, त्यसपछि बल्ल 35 दिनको सूचना दियौँ।
हजुर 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 हो, यस्तो हुन्छ सर, तपाईँले एउटा कुरा भन्छु म, हामीले एउटा सटर मासु प्रसाद गर्दाखेरि, व्यवसाय गर्दाखेरि कुनै पनि सटर दिन खोज्दैन सर।
यत्रो दिन त 35 कता 55 दिन हामीले दिइसकेको छौँ। अँ
एउटा कुरा भन्नुहोस्, तपाईँले अलिकति टाइम दिएको भए सटर खोज्ने टाइम लाग्छ। सुन्नुहोस्, अब तपाईँको सटरमा म गएर मासु दोकानमा तपाईँले दिनुहुन्न, कतिको इच्छा घरमा दिनु खोज्दैन सर, त्यही भएर अलिकति टाइम लाग्छ। तपाईँले दिनुभएको टाइम म मान्छु, त्यो 35 डे मलाई धेरै राम्रो त्यो कुरा म चित्त बुझेँ। सटरमा कसैले पनि मासु ओसार गर्न दिँदैन। तपाईँको घरतिर म पनि गएँ सटर खोज्नलाई, पाएन, कसैले पनि दिन खोज्दैन। कसै अब होला, अब अधिकारी हुन्छ, कोही पौडेल हुन्छ, दिन खोज्दैन।
हजुर
सितिमितिहरू के भन्छ, नगरपालिका भवनमा हामीलाई राख्दाखेरि हामीले त पहिल्यैबाट यो गरेको। तपाईँले नगरपालिका दिँदाखेरि यो लाइनमा के थियो? न बत्ती थियो न पानी थियो, थिएन, सबै हामीले जोडेर ल्याएको यहाँ।
हो
यति गर्दाखेरि अहिले हामीलाई असर पर्दाखेरि हामीलाई मन दुख्छ नि त्यो त। तपाईँको मेरो बजेले हुँदाखेरि गरेको 38 साल भयो यो दोकान चलाएको, मैले अहिले मन दुखेको नि त्यो सर।
हो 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 यस यस हो।
मै हुर्केको यही ठाउँमा बसेर मलाई अहिले पराएर गऱ्यो। 38 सालसम्म दोकान चलाउँदाखेरि कोही आएन। जब अहिले सुन्नु न,
हामी तपाईँहरूको सुन्नु, तपाईँहरूको व्यवसायको लागि हामी पहल गर्छौँ कि, हामी त पहल गर्छौँ नि, हामी त तपाईँलाई व्यवसाय हामी उठाउनु खोजेको, व्यवसायलाई पहल गरेर हामी व्यवस्थित बनाउँछौँ।
हो त्यो त भयो। मैले भन्नु खोजेको
तपाईँ बस सालको कुरा छ त्यहाँ,
तपाईँले भाडा तिर्नु भएको छ कति
भाडा तिरेछु मैले, बढी पनि दिएछु मेरो गह, मेरो 18,000 भयो कति गह
कति कति समय
त्यो त अब सुन्नु,
होइन। त्यो सुन्नुहोस्, मैले भन्नु खोजेको दसैँसम्म टाइम दिएको, दसैँको रमझम आइरहेको थियो, त्यो चल्नु पऱ्यो नि हामीलाई पनि।
ठिक छ त्यो तपाईँको कुरा अहिले हामीलाई।
हाम्रो एउटा व्यवसाय चल्ने बाटो हो नि त्यो त।
भाइ तपाईँले नगरपालिकासँग एग्रिमेन्ट गर्नुभयो कि बिचौलियाबाट लिनुभयो?
एक नगरपालिकासँग एग्रिमेन्ट भएको हो नि तपाईँको।
तपाईँको नगरपालिकासँग एग्रिमेन्ट भयो?
हजुर नगरपालिकासँग। अब यस्तो कुरा गऱ्यो मेरो हिँड्ने, अब हिँड्नु वडा अध्यक्ष हिँडिन्छ के भन्ने, अब कुरा गर्न पनि पाउँदैन। यस्तोसँग कुरा गरेर के भन्ने, सबै कुरा चोरी छ।
घर भाडा तिरेको छैन भन्छ नि उहाँहरूले,
कहाँ तिरेन, सबै रसिद छ मसँग, मेरो दोकानको रसिद म देखाइदिन्छु, सबैको छ मेरो दोकानभित्र तिरेको।
महानगरमै गएर तिर्नु भएको छ।
नगरपालिकामा तिरेको सबै छ, सबै तिरेको छ, सबै छ रसिद छ। योहरू अहिले कुरा गर्दाखेरि पुरा मुख फेरेर हिँड्नुभयो, देख्नुभयो नि तपाईँले। अब भन्यो भने के भन्नु होइन, एउटाले अहिले जाऊँ भन्छ, अर्कोले जाऊँ भन्छ, कसरी कुरा गर्ने योसँग बसेर ल भन्नु त।
जस्तो यो यहाँको अधिकांश सटरहरूले 2-3 वर्षको भाडा तिरेको छैन भन्छ,
तपाईँको 3 वर्ष भाडा नदिने हामीले गाउँमा गाउँमा पैसा तिरेछु नि सर। उसले भनेछ भाडा तिर ल भने चिठी लेखा, हामीले भाडा तिर्न गएको छु त। तपाईँको मैले एकचोटि 48,000 तिरेर आएको छु भाडा मेरै, अस्ति भर तिरेँ मैले 18,000 बढी गयो ल। अब मलाई कसले दिने हो त्यो पैसा?
तपाईँले बिचौलियाबाट पनि तिर्नु भएको छ?
तिरेँ छैन मैले बिचरीबाट, आफै गएर तिरेछु नगरपालिकामा।
तपाईँले ठेक्का परेरै गर्नुभयो अहिलेसम्म?
हजुर हजुर, ठेक्का मेरोमै छ, मेरो मामाको नाममा ठेक्का मलाई परेको, हाम्रो मामाको परेको, अशोक साईको, अशोक साई।
के नाम, कसको नाममा परेको छ? अशोक
अनि त्यो त भएन नि उसले गर्नु त। अब अहिले कुरा गर्दा त हिँड्नु देख्नुभयो नि तपाईँले धरी, त्यो त भएन नि। एउटा वडा अध्यक्ष यस्तो सम्मान दिनु हामीलाई पनि गर्न सक्नु पऱ्यो नि त्यो त कुरा गर्नु त। उनीहरूको त कुरा राखेर भएन नि त्यो त। त्यो त चाहिने हामीलाई पनि सधैँ कुरा त। अब उनीहरूले गर्न सक्छ सक्दैन यो पार्क बनाउनु, ल हेरौँ न अब कति सक्ने।
त अब
म यति भन्छु, तपाईँले यो भत्काएर अहिले देखाउने त्यो गरेको बनाउनु सक्दैन, म ग्यारेन्टी दिन्छु। जति खुवाउने पैसा खुवाएर बस्ने यो काम हो। कहिले कता मिटिङ, कहिले कता मिटिङ भन्ने योहरूको राजनीतिक खेलहरू हो। सिधै भन्छु म त, मलाई जे भने भन्नुहोस्, जसले जे भने भन्नुहोस्, म मतलब छैन। राजनीति म भन्छु यो राजनीति खेलेर गरेको, यो मन्दपुलमा भएको घर जतिजना छ त्योहरू अगाडि बढेको, अरू कोही होइन।
यो पार्क बनाउने भनेको छ नि त।
ए बनाउन त पार्क बनाउनु भयो त उयो हो नि तपाईँको हुलाकको हो नि त, पार्क बनाउनु त पहिला जमानाको खै दिएको त्यो त। अब यो किन राखेको छ, यो पनि गाह्रो भयो घुमाउन, पार्किङ गर्न। यो एनटिसी टावर किन राखेको, घुमाउन पऱ्यो, ठोकिन्छ गाडीहरू। यो लाइनमा के भयो र तपाईँको? यो लाइन त मन्दपुलको चोक हो नि त। चोकमा त के हुन्छ र, पुलमा मान्छे हेर्न आउँछ, दोकान छ भनेर आउने यो मान्छेहरू। बच्चा घर आउँदाखेरि दोकान छ, मासु किन्न पऱ्यो, केही खानु पऱ्यो भने आउने ठाउँ हो नि त यो त। यो किन राखेको छ र म यो एनटिसी टावर छ यो हुलाक, अब हुलाकको सटर पनि दिने होला नि पछि, अब भाडामा लाइनसित बनाएको त। ल म त्यही हो मेरो भनाइ अब।
पोखराको लेकसाइड सेदीमा रहेको वायुके सुपर मार्केटमा सटर बुकिङ खुला। विदेश जाने होइन, नेपालमा नै केही गर्छु भन्नेहरूका लागि पोखराका युवा व्यवसायी युवराज खतिवड़ाले सञ्चालन गरेको यो बजारमा आउनुहोस्, लगानी गर्नुहोस् र व्यवसायी बन्ने सपना पूरा गर्नुहोस्। आउँदै गरेको दशैं तिहारको अवसरमा विशेष छुटको पनि व्यवस्था रहेको छ। सम्पर्क YUK super market, Pokhara Lakeside Sedi, Pame Khapaundi जाने बाटोमा। सम्पर्क 9856029113।